नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध प्रहरीमा किटानी जारी। सत्तादेखि प्रतिपक्षका नेताले हेलिकप्टर चढेको 50 करोड भाडा तिरेनन्, निजीले पत्याउनै छाडे। महोत्तरीमा हिन्दू सम्राट सेना नामक संगठनको र्यालीमा हिंसात्मक झडप, प्रशासनद्वारा कर्फ्यू आदेश जारी। लोसपाका दुई केन्द्रीय सदस्य सहित 10 जना नेकपा एमालेमा गरे प्रवेश। पर्साको राष्ट्रिय निकुञ्जभित्र बाख्रा चराउन गएकी महिलाको जंगली हात्तीको आक्रमणबाट मृत्यु। नो not अगेनको पक्षमा उभिए डाक्टर गोविन्द केसी। निर्वाचन आयोगले निर्णय फिर्ता नलिए हिंसात्मक अवज्ञा गर्ने दिए चेतावनी। महोत्तरीको भङ्गमा भयो निकै ठुलो झडप। हेटौडा स्थित होटलमा आगलागी, 5वटा ग्यास सिलिन्डर विस्फोट, बन्दीहरूले कारागारमै लगाए टीका। नेकपा एमालेका नेता यादव एकीकृत समाजवादीमा गरे पार्टीमा प्रवेश। देउवा विरुद्ध चुनाव भिड्न गएका सागर ढकालले डडेलधुरामा जोडे नाता। यता राष्ट्रपति विद्यादेवी भण्डारीले लगाएनन् भाइटीका, प्रधानमन्त्री देउवाले पनि लगाएनन्। रोल्पामा जीप दुर्घटना, एकै घर परिवारका दाजुभाइ सहित 3 जनाको मृत्यु। यी प्रदेशका केही स्थानमा आज हल्का वर्षाको सम्भावना। ठाउँ ठाउँमा मनाइयो नेपाल सम्बतको नयाँ वर्ष 1143। काठमाडौँको क्षेत्र नम्बर 2 मा राप्रपाको झण्डा गाडेरै छाड्ने उम्मेद्वार कुन्ती देवी पोखरेलको भनाई। र नेता होस् त केपी शर्मा ओली जस्तै नेता होस् भन्दै जताततै केपी शर्मा ओलीको निकै ठुलो चर्चा। चुच्चे नक्सा भएको ठाउँबाट नेकपा एमालेको चुनावी अभियान सुरु गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भारतलाई फेरि टक्कर दिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूमा आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सक्दो सेयर गरी साथ दिन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, कुनै समय भारतलाई हल्लाएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि भारतलाई हल्लाउने नीति लिएका छन्। यसैबीच चुच्चे नक्साको ठाउँबाट नेकपा एमाले चुनावी अभियान सुरु गर्ने भएको छ। नेकपा एमाले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा केन्द्रीय चुनावी आमसभा सुदूरपश्चिमबाट सुरु गर्ने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्तिक 18 गते दार्चुलाबाट चुनावी राष्ट्रव्यापी अभियान सुरु गर्ने कार्यक्रम तय भएपछि केपी शर्मा ओलीको फेरि जताततै हाई हाई चुलिन थालेको छ। आसन्न चुनावलाई लक्षित गरेर राष्ट्रव्यापी आमसभा सुदूरपश्चिमबाट उद्घाटन गर्ने तय भएको छ। नेकपा एमाले सुदूरपश्चिमका सचिव धर्मराज पाठकले भनेका छन्। 18 गते दार्चुलाबाट आमसभा उद्घाटनपछि क्रमशः नेकपा एमाले देशका अन्य ठाउँमा सभा गर्ने भएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध प्रहरीमा किटानी जारी परेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध द्वन्द्व पीडित ज्ञानेन्द्र राज आरणले जाहेरी दिएका हुन्। आफ्ना पिता टीकाराज आरणलाई 2057 फागुन 16 गते रामेछापको साबिक पुराना गाउँ 5 हाल मन्थली नगरपालिका 9 मा साँझ 7 बजे माओवादीले गोली हानेर हत्या गरेको भन्दै पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध प्रहरी प्रधान कार्यालय नक्सालमा जाहेरी परेको छ। द्वन्द्वकालमा मारिएका 17,000 मध्ये 5,000को जिम्मा म लिन्छु, बाँकीको जिम्मा तत्कालीन राज्य पक्षले लिनुपर्ने जिकिर गर्दै पुष्पकमल दाहाल प्रचण्डको यस्तो भनाइ आएको थियो। मेरो पिताजी टीकाराज आरणको हत्या सम्बन्धमा आएको केही सिफारिसको कार्यान्वयन र पीडितको अवस्था अध्ययन प्रतिवेदन 2075 राष्ट्रिय मानव अधिकार आयोग हरिहर भवन ललितपुर नेपालको पृ 26-36 मा प्रण्ड दिनु कानुन धर्म र मानवीय पक्षबाट गलत भन्ने उल्लेख भएको पाइन्छ। जाहेरीको कसुरसँग सम्बन्धित अन्य विवरणमा भनिएको छ, बाँकी मारिएका 12,000को कारक पनि प्रचण्ड नै हो। त्यसैगरी द्वन्द्वकाल बेपत्ता पारिएका, अङ्गभङ्ग कब्जा गरिएका, विस्थापित बेपत्ता पारिएका गरिएका विस्थापित चल सम्पत्ति चल अचल सम्पत्तिमा लुटपाट परेका, बाल सैन्य भर्ती लगायतका अमानवीय कार्यको पूर्ण सम्पूर्ण जिम्मा प्रचण्डले लिनुपर्छ, यस्तो बताइएको छ। द्वन्द्वकालमा नेकपा माओवादी केन्द्रद्वारा अपहरण गरी यातना दिँदै गोली प्रहार गरी म जाहेरीवालाको पिताजी टिकराज अरणको हत्या भएको र जिल्ला प्रहरी कार्यालय रामेछापले पनि घटनाको अभिलेख राखी पीडित पक्ष र साक्षीसँग बयान लिएको जाहेरीमा उल्लेख गरिएको छ। तिहार बिदाका कारण आफूले इमेल मार्फत जाहेरी दर्ता गराएको अरणले जानकारी दिएका छन्। यसअघि उनले राष्ट्रिय मानव अधिकार आयोगमा पनि पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध जाहेरी दिएका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। महोत्तरीमा हिन्दू सम्राट सेना नामकको एक सङ्गठनले निकालेको र्यालीको क्रममा हिंसात्मक हिंसा भड्किएको छ। बिहिबार महोत्तरीको भङ्गाहा नगरपालिका वडा नम्बर 8 परियामा हिन्दू सम्राट सेनाले निकालेको र्यालीमा हिंसा भड्किएको हो। हिंसा भड्किएसँगै प्रहरीले एक दर्जन राउन्ड हवाई फायर समेत गरेको छ। स्थितिलाई नियन्त्रणमा लिन बल प्रयोग गर्नु परेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जानकारी दिएको छ। हिजो घटनास्थलमा ठूलो सङ्ख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। हिंसा भड्किएको महोत्तरीको भङ्गाहा नगरपालिका क्षेत्रमा कर्फ्यू आदेश जारी भएको जिल्ला प्रशासन कार्यालय महोत्तरीले जानकारी दिएको छ। भङ्गाहा नगरपालिका वडा नम्बर 8 को दक्षिणमा परियाको सम्पूर्ण क्षेत्र, उत्तर पूर्वमा ब्रह्मस्थान परिया, उत्तरमा धरमपुर भन्दा दक्षिण पूर्वमा लोहारपट्टि नगरपालिकाको वडा नम्बर 1 मा पर्ने बगडा चोक, पश्चिममा इलाका प्रहरी कार्यालय लोहारपट्टि स्थित पुलसम्म प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। दिउँसो 3 बजेबाट लगाइएको कर्फ्यू अर्को आदेश जारी नभएसम्म जारी रहने खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चिकित्सा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले नो not again अभियानको पक्षमा उभिएका छन्। डाक्टर गोविन्द केसीले बिहिबार एक विज्ञप्ति जारी गर्दै डाक्टर गोविन्द केसीले निर्वाचन आयोगको निर्णयको विपक्षमा उभिएका हुन्। उनले राष्ट्रिय राजनीतिलाई वर्षौंदेखि कब्जा गरी बसेको भ्रष्ट सिन्डिकेटको निरन्तरताका लागि निर्वाचन आयोगका पदाधिकारीहरूले पदीय दुरुपयोग गरी गुलामी गरेको आरोप लगाएका छन्। सो अभियानलाई पूर्ण निषेध गर्ने कुत्सित उद्देश्य गर्नुका लागि सम्बन्धित सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई फौजदारी कानुनको दुरुपयोग गरी कडा सजाय गर्ने गराउने स्पष्ट मनसाय प्रकट गरी निर्वाचन आयोगले यही कार्तिक 8 गते जारी गरेको विज्ञप्ति प्रति हामी गम्भीर खेद प्रकट गर्न चाहन्छौँ, उनले बताएका छन्। वर्तमान राष्ट्रिय राजनीतिलाई वर्षौंदेखि कब्जा गरेर बसिरहेको भ्रष्ट सिन्डिकेटको निरन्तरताका लागि निर्वाचन आयोगका पदाधिकारीहरूले पदीय दुरुपयोग गरी गुलामी गरेको स्पष्ट हुन्छ, डाक्टर गोविन्द केसीले बताएका छन्। उनले निर्वाचन आयोगले आम नागरिकको विचार तथा अभिव्यक्तिको स्वतन्त्रतामा अङ्कुश लगाउनेतर्फ उद्धृत रहेको र आत्मालोचनासहित विज्ञप्ति तत्काल फिर्ता लिन आग्रह गरेका छन्। डाक्टर गोविन्द केसीले निर्वाचन आयोगबाट प्रकट भएको धम्की युक्त चेतावनीको व्यवस्था गरी आम नागरिकको नागरिक तथा राजनीतिक अधिकारको रक्षाको खातिर उक्त विज्ञप्तिको अहिंसात्मक रूपमा अवज्ञा हुने चेतावनी समेत उनले दिएका छन्। दर्शकबिन, यसैबीच यता हेटौडा उपमहानगरपालिका वडा नम्बर 10 स्थित बस पार्क नजिकको होटलमा हिजो दिउँसो आगो लागि भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार तिहारको बेला होटल मालिक मिना शाह होटल बन्द गरी अन्यत्र गएका बेला अचानक आगलागी भएको हो। सो क्रममा एकपछि अर्को गरी 5वटा ग्यास सिलिन्डर विस्फोट भएको प्रहरीले जानकारी दिएको छ। घटनापछि हेटौडा उपमहानगरपालिकाको 2वटा दमकलले 1 घण्टा आगलागीमा नियन्त्रणमा लिएको थियो। आगलागीबाट तरकारीको थोक बजारमा केही क्षति पुगेको बताइएको छ। प्रहरीले आगलागीबाट मानवीय क्षति नभएको र होटलमा पूर्ण रूपमा क्षति हुन पुगेको तथा भौतिक क्षतिको विवरण आइ नसकेको जानकारी दिएको छ। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन घोषणा सुरु हुनु अघि नै सामाजिक सञ्जाल सुरु भएको थियो नो not again अभियान। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई र अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवालाई अब चुनावमा जिताउन नहुने भन्दै फोटोसहितको पोस्ट चर्चित भएको थियो। तर निर्वाचन आयोगले भने मतदानको करिब 3 साताको समय बाँकी रहँदा उक्त अभिव्यक्तिमा अङ्कुश लगाउने प्रयास गरेको छ।
दर्शक महानुभावहरू, नो not अगेनमा अंकुश लगाउने निर्वाचन आयोगको प्रयासमा नेपाली जनताहरूले सर्वत्र विरोध गरिरहेका छन्। दर्शक महानुभावहरू, मंगलबार विज्ञप्ति जारी गरेर अभियानको फेसबुक पेज बन्द गर्ने चेतावनी दिएको छ। पेज बन्द नगरे विद्युतीय कारोबार ऐन अनुसार कारवाही गर्ने चेतावनी निर्वाचन आयोगले दिएको छ। 1 लाखसम्म जरिवाना तथा 5 वर्षसम्म कैद हुने भन्दै निर्वाचन आयोगले नो not अगेनको अभियान तत्काल बन्द गर्न निर्देशन दिएको छ। नेताहरूको बारेमा विभिन्न लाञ्छनापूर्ण अभिव्यक्ति तथा भ्रामक र दोषपूर्ण श्रव्य सामग्री प्रकाशन गरेको प्रति निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। निर्वाचन आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ, भ्रामक सामग्री अभियानको फेसबुक पेजबाट सेयर भएको आयोगको दावी रहेको छ। दर्शकबिन, यसैबीच यसको निकै नेपाली जनताहरूले चर्को आलोचना समेत गरिरहेका छन्। निर्वाचन आयोगको उक्त निर्देशनको सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। विवेकशील साझा पार्टीका पूर्व नेता तथा पूर्वाधार विज्ञ सूर्यराज आचार्यले निर्वाचन आयोगले आफ्नो निर्णय पुनर्विचार गर्नुपर्ने बताएका छन्। नो not अगेनको बारेको निर्वाचन आयोगको निर्देशन युक्तिसँग देखिएन, पुनर्विचार गरिए साथै नो not again अभियानले दलका टाउके नेता मात्र होइन, विदेशी स्वार्थीका एजेन्डामा निर्लज्ज तवरले घोक्रो फुल्याउने र अन्य छोटे काँटाका मनुवाहरूलाई पनि समेटोस्, आचार्यले ट्विटरमा भनेका छन्।